कलाकार,
सबै कलाकार, संस्कृतिलाई बचाउँदै राष्ट्र चिनाउने, सिर्जनालाई खोलिदिने, दुःख बोलिदिने।
यो हो कार्यक्रम सदाबहार।
यो हो कार्यक्रम सदाबहार।
कलाकार सँग कलाकार।
कलाकार सँग कलाकार।
नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँलाई स्वागत छ। आज पनि हामी एकजना पाहुनासँग छौँ र आजको हाम्रो अतिथिको बारेमा कुरा गर्नुपर्दा नेपाली लोक सङ्गीतदेखि लिएर आधुनिक अनि स्वदेश गानहरूदेखि लिएर सयौँ गीतहरूमा स्वर भरिसक्नुभएका अनि सङ्गीत दिइसक्नुभएका एकजना एकदमै हामीले मान्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। पूर्व पाँचथरमा जन्मेर अहिले काठमाडौँलाई नै कर्मथलो बनाएर आजभन्दा करिब 4 दशक अगाडिबाट उहाँ नेपाली सङ्गीतमा सक्रिय रूपमा लाग्नुभएको छ। एकदमै मिठा मिठा अनि गहकिला सृजनाहरू यहाँहरू समक्ष पस्किसक्नुभएका आजका अतिथि हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार जितेन राईज्यू। दाइ, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
दाइको बसाइ त अहिले काठमाडौँ फिलहाल चाहिँ हजुर बस्नुहुन्छ।
काठमाडौँ
यता कता ललितपुरतिर घर बनाउनु भएको छ होला? मान्छेहरू पुगे जस्तो लाग्छ।
ललितपुरतिर छ।
र पूर्व चाहिँ आज कसरी आइपुग्नु?
आज होइन, म पूर्व आएको 5-6 दिन भयो। तपाईँ जो ठाउँमा हुनुहुन्छ इटेरी, यो इटहरी बजारमा 5-6 दिनदेखि म बसिरहेको छु। मेरो सन्दर्भ यस मानेमा पूर्व क्षेत्रको बसाइ रह्यो। मैले बनाएको म गीत सङ्गीतको त मान्छे हुँदै हुँ, श्रोताहरूलाई थाहा छ, दर्शकहरूलाई थाहा छ, मलाई जतिले चिन्नुहुन्छ। त्यसको अलावा मैले नेपाली कथानक चलचित्र बिनायो किराँती मिथकमा, मिथकीय कथामा र हामी बोल्ने हामीले चाहिँ यही बोलिएको भाषामा, नेपाली भाषामा बनाएको नेपाली कथानक चलचित्र बनाएको छु। र मेरो परिकल्पना, मेरो गीत सङ्गीत अनि निर्माणमा रहेको त्यो बिना फिल्मको च्यारिटी सो गर्ने सन्दर्भमा इटरीमा, इटहरीको कला केन्द्र र सुम्निमा सङ्घको आयोजनामा, किराँत कला केन्द्र अनि सुम्निमा सङ्घको आयोजनामा मेरो अस्ति 26 गते, 27 गते यो I cinema हलमा 3 सो एकदम अत्यन्त राम्रो सफल तरिकाले सो भयो।
हजुर।
र 29 गते मेरो एकल गायन कार्यक्रम त्यो ताहिरेक्ची भवनमा सम्पन्न भयो। र त्यस सिलसिलामा म 4-5 दिनदेखि बसिरहेको छु यहाँ इटहरीमा।
दाइ, धेरै मिठो मिठो गीतहरू हाम्रो श्रोता दर्शकलाई यहाँले सुनाउनु भएको छ। म सानै हुँदा पनि हुँदैदेखि नै दाइको गीतहरू सुन्ने गर्थेँ। सुरु सुरुमा एकदम कठिन थियो म्युजिकमा,
कठिन नै थियो भन्नुपर्छ।
अहिले जस्तो सबै कुरा सुविधा सम्पन्न थिएन। सञ्चार माध्यम हाम्रो गीत बज्ने ठाउँहरू पनि एकदम कम्ती थिए। दाइले रेडियोबाटै सुरु गर्नुभयो भनेपछि कति सालदेखि सुरु गर्नुभयो?
रेडियोबाटै हो। म 38 सालदेखि आउने जाने, अब त्यतिखेरदेखि यो चौतारी फुलबारी कार्यक्रमहरूमा रेडियो नेपाल प्रवेश गर्न नै अत्यन्त गाह्रो थियो।
पाण्डव सुनुवार। हजुर
उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू बितिसक्नुभयो, पाण्डव सुनार बित्नुभयो, राम थापा बित्नुभयो, धेरै बित्नु भएको, बितिसक्नु भएको छ। नाम धेरैको म अहिले लिन सक्दिनँ।
हजुर।
त्यतिखेर नातिकाजी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, तारादेवी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, शिवशङ्कर पछिबाट आउनुभयो, उहाँ पनि बित्नुभयो, नारायण गोपालहरू हुनुहुन्थ्यो, आउनुहुन्थ्यो बेला बेलामा, तर नारायण गोपाल चाहिँ रेडियो नेपालमा जागिरी रूपमा चाहिँ हुनुहुन्थ्यो, तर रेकर्ड गर्न आउनुहुन्थ्यो।
दाइले त रेडियोमा जागिर पनि खानुभयो नि?
जागिर खाएँ 10-12 वर्ष मैले त्यहाँ म्युजिक डाइरेक्टर भएर काम गरेँ।
सुरुको दिनको जस्तो तपाईँ यता पूर्वबाट जब काठमाडौँ जानुभयो, गीत गाउन थाल्नुभयो, त्यति बेलाको केही दुःख कष्ट अनुभव?
दुःख कष्ट छ। म बलराम भाइले भन्नुभयो भने जस्तै म नेपालको सुदूर मेरो पुर्ख्यौली बराजुहरू चाहिँ खोटाङ जाल्पाबाट फेरि माइग्रेट भएर बसाइँ सरेर पाँचथर जानुभएको रहेछ र त्यो पाँचथरबाट म धानको भात खानको लागि मेरो बाबा आमाले मधेस झापा झार्नुभयो। झापा झारिसकेपछि मैले झापाकै रैथाने युवा भएर गीत सङ्गीतमा लागेँ, गाएँ। गाउँदै हिँड्दाखेरि स्कुलमा पनि गाउन थालियो, विभिन्न खालका गीतहरू गाइए। अनि म धरान महेन्द्र क्याम्पस पढ्न आएँ र त्यो गीत सङ्गीतबाट म रेडियो नेपालसम्म गाउने मलाई रहर सोख थियो र त्यो सोख पुरा गर्नको लागि मैले 10औँ 15औँ वर्ष चाहिँ यहाँदेखि काठमाडौँको यात्रा 10औँ 15औँ वर्षको यात्रामा मात्रै म काठमाडौँ पुगेँ। जटिल थियो, गाह्रो थियो। रेडियो नेपाल एउटा मात्रै थियो, त्यहाँ लाइन बस्नु पर्थ्यो, वर्षमा एकचोटि भोइस टेस्ट हुन्थ्यो। भोइस टेस्ट सकेपछि फेरि गीतहरू रेकर्ड गर्नको लागि पनि फेरि लाइनमा क्युमा बस्नु पर्थ्यो। गाह्रो थियो, अहिले जस्तो सजिलो थिएन। रेडियो नेपाल एउटा मात्रै थियो। रेडियो नेपालमा जति रेडियो नेपालै सुन्नु पर्थ्यो अनि गाउनु पर्ने। हामी जस्तो सङ्गीत पारखीहरूलाई अर्को विकल्प थिएन। पछिल्लो पिरियडमा रत्न रेकर्डिङ संस्थान आयो, त्यो पनि 46 सालको आन्दोलनले त्यसलाई पनि चाहिँ खारेज गर्यो। हुँदाहुँदै धेरै पछिबाट म्युजिक नेपालहरू त अलिक पछिबाट अलि निर्माण भएर आयो। यस्तो थिएन, दुःख थियो, गाह्रो थियो, गाह्रो थियो।
साह्रै गाह्रो थियो, दाइ अहिलेलाई भने एउटा दाइको मिठो पुरानो गीत दर्शकको लागि।
पुरानो भन्दा पनि म एउटा पुरानो त होइन, नयाँ नयाँ एउटा त्यो नाना छापारी भन्ने।
हजुर।
त्यो नाना छापारी भनेको नाना भनेको दिदी भयो, छापारी भनेको ठुली। थुलुङ भाषा, म थुलुङ राई त होइन तर पनि थुलुङ भाषामा नाना छापारी मलाई शब्द मिठो लाग्यो अनि त्यो गीत गरेको थियो। दिदी बहिनीको कथा छ र भाइको कथा, यो कथानक गीत हो। अहिले गीत चाहिँ मैले प्रायः जस्तो धेरै पहिलाको गीतहरू थुप्रै गाइयो, अहिले चाहिँ कथानक गीतहरू गाउन थालेको छु। गीत सुनाउँछु। सिसार।
पारुहाङकी सन्तान तिमी नाना छापारी, पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो सेफ अनि चौबन्दी हारी, खोइ त तिम्रो सेफ अनि चौबन्दी हारी। ओ नाना छापारी, ओ नाना छापारी। लेकतिर उँधो जाँदा कतै हरायो कि, औलतिर उँधो झर्दा कतै खसायो कि। लेकतिर उँधो जाँदा कतै खसायो कि, औलतिर उँधो झर्दा कतै हरायो कि। लिमचिङबुङ रह्यो बिरामी छौ कि, लिमचिङबुङ रह्यो बिरामी छौ कि, मै दुखिया खच्चिलिकलाई माया मार्यौ कि, मै दुखिया
यति समय सङ्गीतमा बिताउनु भयो, यति लामो समय सङ्गीतमा लागेर आफूले ठिकै गरेछु जस्तो लाग्छ कि अथवा मैले यसो नगरेको भए हुन्थ्यो, यसो गरेको भए हुन्थ्यो भन्ने कस्तो तपाईँलाई मनमा कस्तो लाग्छ?
मलाई पश्चाताप छैन। मलाई सङ्गीतमा लागेर मैले जे गरेँ ठिकै गरेँ। मैले सङ्गीतमा नलागेको थिएँ भने के गर्थेँ त्यो पनि म भन्न सक्दिनँ, त्यो पनि थाहा छैन। तर मैले सङ्गीतमा लागेँ, सङ्गीतमा लागेर मैले जे गरेँ मेरो लागि अहिले म बाँचेको छु, यहाँसम्म मैले जिउन सफल भएको छु। यसको लागि नै मेरो जीवनको अत्यन्त अमूल्य समय बित्यो। यो मेरो लागि खुसीको कुरा हो। मलाई कुनै पश्चाताप छैन। लागेकोमा अथवा लाग्दाखेरि के प्राप्त गर्यो, के प्राप्त भयो, के प्राप्त भएन भन्ने चाहिँ फेरि छुट्टै पाटो हो, छुट्टै विषय हो, छुट्टै छलफल हो। प्राप्त पनि भएको छ हैन, केही गुमेको होला, तर मलाई सङ्गीतमा लागेर कुनै पश्चाताप पनि छैन, पश्चाताप पनि छैन, ठिकै गरे जस्तो लाग्छ मलाई।
दाइको त्यति बेला जब रेडियोमा गीत गाउनु अथवा दाइको स्ट्रगल पिरियडको समकालीन साथीहरू भन्नुपर्दा को को हो दाइ? कस्तो र समकालीनहरूसँग चाहिँ कस्तो खालको प्रतिस्पर्धा हुन्थ्यो त्यति बेला?
प्रतिस्पर्धा त पक्कै पनि हुन्थ्यो। एउटा रेडियो नेपाल एउटा मात्रै थियो, एउटा मात्र भएको हुनाले केही त्यहाँनिर केही भिन्न अनुभवहरू त हुन्थ्यो नै। अब म चाहिँ अत्यन्त अब गाउँबाट गएको मान्छे हो। मैले अघि पनि भने, म पहाडबाट मधेस झरेँ धानको भात खानको लागि। अनि म धानको भात खान, धानको भातको स्वाद अथवा धानको भात पेटभरि खान पाइसकेपछि म काठमाडौँको यात्रा मैले सपना देखेँ। काठमाडौँ पुगिसकेपछि काठमाडौँको माहौल, काठमाडौँको वातावरण, काठमाडौँको मान्छेको दृष्टिकोणहरू फरक फरक थिए। त्यहाँ सबै खालका मान्छेहरू भेला हुन्थे। मेरा गाउँले मात्रै थिएन, त्यहाँ विभिन्न खालका, विभिन्न गाउँका, विभिन्न संस्कारका मान्छेहरूसँग घुलमिल भयो। त्यतिखेर प्रतिस्पर्धा त हुन्थ्यो नै। र मैले प्रतिस्पर्धालाई पनि सामान्य रूपले लिएँ। मैले कति त मलाई कतिले भएन, कतिले त मलाई खिसीचुरी पनि गरे, म नाम लिँदिनँ।
स्वस्थ प्रतिस्पर्धा,
खिसीचुरी गर्दाखेरि त्यो पनि मलाई शिक्षै भयो जस्तो लाग्छ। किनभने त्यो कसैले खिसी नगरेको थियो भने अथवा मेरो ब्याकबाइटिङ नगरेको थियो भने अथवा मलाई होच्याउने हिसाबको गतिविधि नगरेको थियो भने सायद म यहाँ हुन्थिनँ पनि होला। त्यसदेखि मलाई त्यो पनि शिक्षाको एउटा नमुना जस्तो लाग्छ। मेरो समकालीन साथीहरू रेडियो नेपालमा त अब थुप्रै हुनुहुन्थ्यो। अब हामीभन्दा सिनियर मान्छेहरू हुनुहुन्थ्यो, मैले अघि भनिसकेँ। पाण्डव दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ भित्र गइसक्नु भएको छ होइन। वासुदेव गुणाल हुनुहुन्थ्यो। अब हामीसँग त्यहाँ सँगै हुने त हाम्रो बुलु मुकार्मीजी हुनुहुन्थ्यो, सूर्य थुलुङ हामीसँग के गर्नुभयो, त्यसपछि उहाँहरू विदेशतिर जानुभयो, कता जापानतिर जानुभयो, जापानतिर फेरि फर्केर आउनु भएको छ, काठमाडौँमा भेट हुन्छ।
जापानमा।
शम्भु राईजीले त्यहाँनिर गर्नुभयो, अनि पछिबाट फेरि उहाँले निस्किनु राष्ट्रिय नाचघर जानुभयो। हुँदा हुँदा राष्ट्रिय नाचघरबाट फेरि स्टुडियो खोल्नु थाल्नुभयो। थुप्रै छन् साथीहरू, समकालीनका साथीहरू।
यो धेरै वर्ष अगाडि जब क्यासेट चक्का, रिल घुम्ने चक्का हुन्थ्यो, त्यति बेला दाइको बाबरी भन्ने चक्का साह्रै धेरै श्रोताहरूले मन पराउनु भयो, साह्रै धेरै गीतहरू चाहिँ चल्यो भनौँ।
चल्यो चल्यो,
त्यो एल्बमबाट एउटा गीत अबको पालोमा दाइले एउटा सुनाइदिनु।
हुन्छ।
यो कति सालमा निस्केको थियो?
यो त्यही 48 सालतिर होला, त्यस्तो हुनुपर्छ। एल्बम त त्यतिखेर अब त्यो म्युजिक नेपालले निकालेको थियो। अब त्यहाँ हामी रत्न रेकर्डतिर रेकर्ड गर्थ्यौँ, पछिबाट त्यहाँबाट हामीले गऱ्यौँ। अब के भनौँ, अरू नै तरे तमरे तरे समुद्र तर्नै छ, आमाको कोखमा बासमती लिएँ कहाँ गई म छडा सुनाऊ।
नै तरे तम्मरै तरे हो, समुद्र तर्नै छ आमाको कोखमा बाँच्न तैँले कहाँ गई मर्नु छ हो, अरू नै तरे तम्मरै तरे। जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन। जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन, टुहुरोको दिन फिर्छ भनौँ, भावीले नै लेखेको छैन। टुहुरोको दिन फिर्छ भनौँ, भावीले नै लेखेको छैन। अरू नै तरे तम्मरै तरे हो, समुद्र तर्नै छ आमाको कोखमा बाँच्न तैँले कहाँ गई मर्नु छ हो, अरू नै तरे तम्मरै तरे।
यति मात्र छ स्थायी अन्तरा।
दाइ, नेपाली सङ्गीतले पनि धेरै वर्षहरू पार गरिसकेको छ। पुराना पुराना हाम्रा अग्रजहरूदेखि लिएर अहिले नयाँ नयाँसम्म गायक गायिकाहरू यहाँ देखा परिसक्नुभएको छ।
हजुर।
यो पुरानो शैली अनि नयाँ अहिलेको अलिकति मोडर्नाइज भएको शैलीलाई तुलना गर्नुपर्दा अथवा हामीले त्यसको बिचको त्यो एउटा दूरी जस्तो पनि छ, त्यसलाई चाहिँ के भन्ने? पुरानो राम्रो भन्ने कि नयाँ सिर्जना गरेको राम्रो भन्ने कि?
अनि त्यो दुइटै कुरा सिर्जना हो होइन। अब समाजमा हाम्रो सिङ्गो लोक जगतमा मान्छेहरू विभिन्न खालका हुन्छन् र पुराना पनि हुन्छ, नयाँ पनि हुन्छ, नयाँभन्दा अझ नयाँ पनि हुन्छ। मान्छे त एकै खालको, एकै जीवनशैलीको, एकै व्यवहारका, एकै दृष्टिकोणका मान्छे त समाजमा हुँदैन। किनभने हाम्रो बाजे पुस्ताको मान्छे पनि हुन्छ, बाउ पुस्ताको पनि हुन्छ, हामी पुस्ताको पनि हामी छौँ, हाम्रा छोरा भाइ भतिजा पुस्ताका पनि छन् र अब त्योभन्दा पछिको पुस्ताको हुन्छ। र जीवनशैलीहरू पनि कस्तो हुन्छ भने हिजो इटहरी सानो बजार थियो, इटहरीमा यस्तो किसिमको प्रविधिहरू विकास भएको थिएन। हामी काठमाडौँ पुग्नु पर्थ्यो गीत रेकर्डिङ गर्नको लागि। विराटनगर पनि सानो थियो। यो प्रविधिहरू भित्रिँदै भित्रिँदै गएपछि बजारहरू खुम्चेर आएको छ। हिजो गाउँमै बस्थ्यो, गाउँले जीवनशैली अहिले इटहरीमा परिवर्तन भएको छ र सबै कुराहरू जीवनशैलीहरू परिवर्तन हुने क्रममा चाहिँ खानपान, वेशभूषा, भाषा शैली, गीत सङ्गीत पनि परिवर्तन हुन्छ नै। र गीत सङ्गीतको परिवर्तन हिजोभन्दा अहिले भएकै छ, तर त्यो हुनु पनि पर्छ। र त्यो राम्रो भने त्यतिखेर त्यही राम्रो थियो। त्यतिखेरको पुस्ताले भोगेको अथवा हामीभन्दा अगाडिको पुस्ताले भोगेको, अझ रेडियो नेपालमा त तपाईँको गीतहरू रेकर्डिङ हुने चलनै थिएन, इन्डियामा जानु पर्थ्यो। अनि रेकर्डिङमा बाजा लाइभ ब्रोडकास्ट गर्नको लागि एउटा घरमा कोठामा बस्ने, बाजागाजा बस्ने, अनि बत्ती गयो भने त्यहाँदेखि फेरि अर्को ठाउँमा बाजागाजा लिएर चाहिँ प्रसारण गर्न जानुपर्ने। त्यतिखेर रेडियो चाहिँ स्वाँ गरेर चाहिँ रेडियोमा खाली आउने, अनि फेरि पछिबाट रेडियोमा अनि फेरि गीतहरू चाहिँ बस्ने, त्यो क्रम पनि थियो। त्यस्तो बेलाको क्वालिटी त्यतिखेर समय त्यो पनि ठिकै छ। अनि अहिलेको प्रविधि धेरै छ, अहिलेको प्रविधि पनि ठिक छ। र शैलीहरूको कुरा गर्दाखेरि र पुरा गीतहरू भनेको पनि मान्छेको जीवनशैलीमै निर्भर गर्ने हो।
कस्तो जीवनशैली यिनीहरूको, तर जीवनशैलीसँगको चाहिँ मिल्छ, राम्रो हो, तर अनावश्यक बनावटी जीवनशैलीहरूमा बनाएर चाहिँ गर्नु चाहिँ हुँदैन, त्यो बेठिक हो। किनभने हिजो भन्ज्याङ चौतारी उकाली ओह्रालीमा अहिले गाडी पुगेको छ, मोटर पुगेको छ, जहाजै पुगेको छ, मोटरसाइकल पुगेको छ। अब हिजो ढाकर बोक्नु पर्थ्यो, खकनको सहाराले हिँड्नु पर्थ्यो, त्यो जमाना परिवर्तन भएको छ। चौताराहरू होइन मासिएका छन्, ढलेका छन् बरपिपलहरू। तर अहिले गीत बनाउँदाखेरि चाहिँ चौतारा र बरपिपलको गीत बनाउने अनि भिजुअलाइज चाहिँ कटेजमा बसेर होइन, रेस्टुरेन्टमा बसेर, रिसोर्टमा बसेर त्यो जीवनशैली मिल्दैन, त्यो तरिकाहरू मिलेको छैन, त्यो बेठिक छ। अब गीतको शैलीहरू, रूपहरू पनि तपाईँको हेर्नुहोस् न। अब यो चाहिँ म हाम्रो कलाकार, हामी सिर्जना गर्ने स्रष्टाहरू, सङ्गीतकारहरू, गीतकारहरू, गायकहरूको बिचमा नै भन्छु म, अनि मिडियाकर्मी साथीहरूको पनि हात छ भन्छु। जे जे पायो त्यतै नाम लिँदै भनेको छ होइन। पुरानो गीत भन्थ्यो पहिला, अब त्यो त ठिक थियो पुरानो गीत, अनि नयाँ गीत भन्दा हुन्थ्यो, अनि पुरानो गीत, अनि आधुनिक गीत, अनि अति आधुनिक गीत हुँदै हुँदै लोकगीत, अनि परिमार्जित लोकगीत, अनि लोक आधुनिक गीत, के के भन्दै आए, जे पाए त हुँदा हुँदा अहिले त तपाईँको सुगम सङ्गीतको पनि एउटा बजारमा हावा छ। म बुझ्दिनँ म सुगम सङ्गीत भनेको। मैले यतिसम्म चाहिँ नि मैले म्युजिकमा मेरो पनि केही बामे सरेको छु, मैले पनि केही भोटो फटाएको छु, तर सुगम सङ्गीत भनेको के हो, मिनिङ अर्थ के हो? सुगम भनेको नेपाली शब्दकोशमा हेर्ने हो भने पनि सरल, सहज, सजिलो उपलब्ध हुने, पुग्ने ठाउँ, थाप थलोका कुरा हो नि। सुगम भनेको सजिलो उपलब्ध हुने विषय नै देखाउँछ। अब सुगम भएपछि दुर्गम के हो? सुगमको विपरीत त दुर्गम त हुन्छ, दिन भएपछि रात हुन्छ होइन, तपाईँको चाहिँ नि जन्म मृत्यु हुन्छ भने यो चाहिँ तपाईँको सुगम सङ्गीत भनेको छ। दुर्गम सङ्गीत भनेको के हो? यो जे जे पाए त्यो भनेको छ। अनि कस्तो क्याटेगोरी पनि फेरि कस्तो गीतलाई सुगम सङ्गीत भन्ने, अनि कुन बाजा बजाएको लागि यो गिटार तपाईँले बजाउनु, यो गिटार त धेरै गीतमा बज्छ, लोकगीतमा पनि बज्छ, आधुनिक भनिएका गीतमा पनि बज्छ, अहिले साथीहरूले भन्नुभएको सुगम सङ्गीतमा पनि बज्ला, अनि हिन्दी गजलमा पनि बज्ला, हिन्दी गीतमा पनि बज्ला, अङ्ग्रेजी गीतमा पनि बज्ला, चाइनिजमा पनि बज्ला। कस्तो गीत चाहिँ हो सुगम सङ्गीत? यो त व्याख्या छैन नि। त्यसले गर्दाखेरि सङ्गीत, नेपाली सङ्गीतको व्याख्या विश्लेषण हुनु जरुरी छ, नेपाली सङ्गीतको मूल स्रोत बुझ्नु जरुरी छ। कपी पेस्ट गरेर इन्डियाबाट कपी पेस्ट गरेर नेपाली सङ्गीत भनिराखिएको छ, त्यो गलत छ होइन। जस्तै वेस्टर्न, जस्तै अब युरोप कन्ट्रीतिरको चाहिँ नि राम्रा राम्रा चाहिँ नि गीतहरू, हलिउडमा बनेका फिल्मका चाहिँ नि प्याटर्नहरू यहाँ पेस्ट गरेर चाहिँ भइरहेको छ। यो शैलीहरू चाहिँ मिलेको छैन। शैलीको बारेमा चाहिँ नेपालको प्राज्ञिक तहबाट, हामीहरू तर्फबाट, सबै मान्छेहरूबाट चाहिँ यो बहस छलफल गर्नुपर्छ। जे पाए त्यही भनिएको छ। परिवर्तन चाहिँ हुन्छ, हुनु पनि पर्छ। त्यसमा मलाई त्यो राम्रो, यो नराम्रो, यो राम्रो, यो नराम्रो भन्दिनँ। हिजो जे थियो, हिजो तपाईँ हामी हिजो जे थियौँ गाउँघरमा हाम्रो जिन्दगी त्यो ठिक थियो, यहाँ अहिले आएको छौँ, हामी ठिक छौँ। यो चाहिँ गीत सङ्गीतमा त्यो समय चल्नुपर्छ।
समयअनुसार चल्नुपर्ने। करिब 51-52 सालतिरको कुरो होला, म पनि त्यति बेला रेडियो नेपालमै थिएँ।
हजुर,
त्यति बेला दाइले लोचन भट्टराईजीसँग एउटा गीत गाउनुभएको थियो दाइको रेडियोको डेटमा। त्यो गीतमा सायद मैले पनि बाँसुरी बजाएँ कि जस्तो लाग्छ, म पनि बाँसुरी बजाउँथेँ त्यति बेला, मैले बिर्सिनँ, तपाईँ बिर्सेँ।
हुन सक्छ। तपाईँ
तर त्यो गीत मलाई एकदम सम्झना पनि आइरहेको छ, एकदम मनपर्ने गीत पनि,
हुन्छ, गाउन हुन्छ।
साउने भेला भन्ने गीत।
उर्लेर आउँदा त्यहाँ ठिकै छ, तपाईँ हुनुहुन्थ्यो, आइसिङ लामा मरेर गइसके, राम्रो बाँसुरी वादकहरू।
हजुर हजुर।
हामीसँग धेरै काम गर्ने म्युजिसियनहरूलाई म यो तपाईँको कार्यक्रमबाट म एकदम म्युजिसियन साथीहरूलाई, कलाकार साथीहरूलाई उहाँको मृतात्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मेरो गीतहरूमा धेरै बजाउने साथीहरू अहिले बितिसक्नु भएको छ। त्यो उमेरले बितेको भन्दा पनि कति कालगतिले बित्नुभयो, कति चाहिँ उमेर हुँदै पनि बितिन्छ। जीवनको मृत्यु भन्ने कुरो त कसैको पेवा छैन, ठेक्का छैन, छिटै पनि मरिँदो रहेछ। ठिक छ। एफमा बजाउँदा साउने भेला उर्लेर आउँदा
सुनकोशी धामी हो। टाढाको माया नलाउनु रहेछ, मन मात्रै अमिलो, मन मात्रै अमिलो।
केटीको गाइदिनुहोस्।
देख्नु झैँ लाग्छ, भेट्नु झैँ लाग्छ, नदेख्दा सपनी। मायाको जालो नछुट्ने रहेछ, उस्तै छु म पनि, उस्तै छु म पनि।
उकाली जनको लहरी पिपल छेउमा बरेको, उकाली जनको लहरी पिपल छेउमा बरेको, अरूले देख्दा राम्रामै छ नि, मै देख्छु आफ्नो चोट, मै देख्छु आफ्नो चोट।
साउनी
उडेर आउँदा सुनकोशी धामी हो। मायाको जालो नछुट्ने रहेछ,
उस्तै छु म
पनि, उस्तै छु म पनि। सरमा सर बतासै चल्दा सुसाउँछ पारी मन, सरमा सर बतासै चल्दा सुसाउँछ पारी मन। सम्झेर ल्याउँदा यो छातीभित्र दुखेर आउँछ, दुखेर आउँछ। साउनी बेला उडेर आउँदा सुनकोशी धामी हो। टाढाको माया नलाउनु रहेछ, मात्रै अमिलो, मन मात्रै अमिलो।
यो अहिले नेपाली सङ्गीतको पनि विभिन्न सङ्घ संस्थाहरू सुन्न, रचनाकार सङ्घ, सङ्गीतकार सङ्घ, गायक सङ्गीतकार यसमा त तपाईँ यसमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
छ। म सबैभन्दा पहिला नेपाल साङ्गीतिक सङ्घ, त्यतिखेर नेपालमा थिएँ म, नेपाल साङ्गीतिक सङ्घको चाहिँ संस्थापक सदस्य हो म। त्यतिखेर हाम्रो कुमार बस्नेत दाई अध्यक्ष हुनुहुन्थ्यो। कुमार बस्नेत दाईलाई अध्यक्ष बनाएको बेला हामी मिरा राणा, हामी धेरै थुप्रै थियौँ, हामी थुप्रै मान्छेहरू, सबैको त नाम लिनु सक्दिनँ म। सबै खालका सङ्गीत पारखीहरूलाई, सबै प्याटर्नका, सबै फ्लेभरका सङ्गीत पारखीहरूको एउटा साङ्गीतिक सङ्घ चाहिन्छ, आवश्यक छ भनेर चाहिँ बनाइयो। तर पछिबाट मैले त्यहाँ राजीनामा दिएँ। मैले नभ्याउने भएर मैले राजीनामा दिइसकेपछि म त्यहाँ छुइनँ अहिले। अहिलेसम्म त हुँदै हुँदै फेरि मिरा राणा अध्यक्ष हुनुभएको थियो। अनि अहिले त्यसपछि तारा थापा अध्यक्ष हुनुभएकोसम्म थाहा छ मलाई। त्यसपछि अहिले कुन को को अध्यक्ष हुनुभयो, को को पदाधिकारी हुनुहुन्छ थाहा छैन। र त्यो सुरुको नेपाल साङ्गीतिक सङ्घ थियो। त्यसपछिबाट विभिन्न खालका विधागत रूपमा आयो। गीतकार सङ्घ आयो, गीतकार सङ्घमा म छुइनँ। सङ्गीतकार सङ्घ आयो, सङ्गीतकार सङ्घमा पनि छुइनँ म। स्वाभाविकले म गीतकार, गीत पनि लेख्छु, म सङ्गीत गर्छु, त्यसको सदस्य त स्वाभाविकले म हुँ, तर पनि पदाधिकारी, चुनाव लडेर पदाधिकारी म छुइनँ। अर्को त्यसपछि प्रस्तोता समाज भनेर चाहिँ एउटा गायक सङ्गीत गायकहरू चाहिँ प्रस्तोता, गायकहरू चाहिँ स्रष्टा होइन, किनभने सिर्जना गर्ने चाहिँ सङ्गीतकार र गीतकार हो। त्यसो हुनाले सङ्गीतकार र गीतकारले सिर्जना गरेको चिजलाई चाहिँ प्रस्तुत गर्ने चाहिँ प्रस्तोता भएको हुनाले गायकहरूले चाहिँ फेरि गायन समाज थियो, पछिबाट फेरि त्यसलाई प्रस्तोता समाज बनाउनु भएको छ। यस्तै धेरै सुन्छु म, धेरै छ। विभिन्न कलाकारहरूको लोकदोहोरी समुदाय पनि छ अरे, तर म चिन्दिनँ, लोकदोहोरीका साथीहरू चाहिँ म चिन्दिनँ। यस्तै यस्तै छ, थुप्रै छ, सङ्घ संस्थाहरू पनि छ।
दर्शकवृन्द, जितेन राईहरू जस्ता सर्जकहरू हाम्रो नेपाली सङ्गीतलाई एकदम धनी बनाउने, नेपाली सङ्गीतको भण्डारमा उहाँहरूका सिर्जनाले नेपाली सङ्गीत धेरै धनी हुन पुगेको छ, पाएको छ नेपाली सङ्गीतले। उहाँहरू जस्ता स्रष्टाहरूलाई हामीले माया गर्नुपर्छ। यो कुरो मैले भन्दा पनि तपाईँहरू जान्नुहुन्छ। र आज हामी कुरा गर्दछौँ उही वरिष्ठ गीत गायक तथा सङ्गीतकार जितेन राईज्यूसँग। दाइ, अब यति नै गरेँ, अब यति अब भयो भन्ने त हुँदैन। मान्छेको सास भइन्जेल, जाँगर भइन्जेल मान्छेले काम गरिन्छ। दाइले पनि अझै धेरै गर्छु भनेर अहिले पनि गर्नु मन छ भनेर भनिसक्नुभयो। अब तुरुन्तै चाहिँ के छ अरू साङ्गीतिक कुराहरू, रेकर्डिङ, बजारमा गीतहरू कस्तो कस्तो सुन्न पाइन्छ?
अब रेकर्डिङको यो बजारमा चाहिँ कस्तो छ भने, पहिला तपाईँलाई पनि कुरा उकाउनु भएको थियो, क्यासेटको जमाना छैन अहिले।
छैन।
क्यासेटको चाहिँ क्यासेट प्लेयर नै अहिले कबाडीमा गयो, सायद कसै कसै आइसक्यो होइन।
मोबाइलभित्र आइसक्यो, मेमोरीमा आइसक्यो।
सिडीको जमाना गइसक्यो, अब सिडी कम्प्याक्ट डिस्कको पनि जमाना छैन, सबै चाहिँ मोबाइल चिप मेमोरीमा आइसक्यो। भने एल्बमको नाममा चाहिँ त्यो 5, 7, 8वटा एल्बमको कुरा हुँदैन अहिले चाहिँ। अब गीत रेकर्डिङ चाहिँ हामी फुटकर मसिनो फुटकर गीतहरू एउटा दुईवटा गीत रेकर्ड गर्ने। अनि कहीँ अब अहिले गीत बिक्री वितरण पनि छैन। अहिले हामी कलाकारहरू नेपालको सरकारको नीति बेठिक भएको कारणले हामीले अहिले केही पनि प्राप्त गरेको छैन, केही पनि पाएको छैनौँ। यहाँ पहिला सिआरबिटी आयो, पिआरबिटी आयो, अहिले चाहिँ तपाईँको युट्युबमा डाउनलोड गर्नेहरू, युट्युबमा भ्युवर्सहरूको चाहिँ पनि मान्छेले पाइराखेको छैन। किनभने अहिले नेपालमा युट्युबमा अपलोड गर्दा पनि नेपालको भ्युवर्सहरूबाट हामी जति भ्युज बढे पनि चाहिँ हुँदैन भन्छ। नेपालबाट
नेपालबाट बाहिरकै हजुर, बाहिर बसेको
बाहिरकै चाहिने अरे। बाहिर बसेको चाहिने अरे। त्यो अब यस्तो यस्तो कुराहरू नीति ल्याइसकेपछि हाम्रो अडियन्सहरू नेपालमा छ, नेपाली गीतको अडियन्स नेपालमा छ, अनि बाहिरको अडियन्सहरूले अब त्यो भयो भने पनि त्यो म्युजिक त्यो युट्युब कम्पनीले अनि कति पर्सेन्ट दिन्छ यहाँको, अब के मोनिटाइज के के त्यो सिस्टमहरू छ त्यो उनीहरूले कसरी कति लिन्छ अनि हामीले कति पाउने, उनीहरूले सिस्टम फरवर्ड गर्नेले यो केही पनि छैन, हामीले पाउने केही पनि छैन। त्यसो भएको हुनाले हामीले एल्बम
2-3 सिँढी हुँदै आउँदाखेरि बल्ल हामीको
हामी आउँछ, हामीले पाउनु पनि पाउँदैनौँ, कति पाउने र अब छैन। अहिलेसम्म मैले खोइ पाएँ भन्ने मान्छेहरू धेरै देखेको छुइनँ, पाएको पनि होला, तर मैले त लिएको छैन, मैले पाएको छैन। सायद मेरो गीत नचलेको होला कि नबिकेको होला कि मेरो भ्युवर्सहरू नभएको होला कि म युट्युबमा देख्छु मेरो पनि भ्युवर्सहरू त छ। त्यसो भएको हुनाले एल्बमकै रूपमा त अब नेपालको नीति केही पनि छैन, बिक्री वितरण छैन, रिटर्न केही पनि छैन। एउटा गीत रेकर्ड गर्नका लागि कति खर्च हुन्छ एल्बम निकाल्नको लागि, अनि फेरि चाहिँ भिजुअल गर्नका लागि कति खर्च हुन्छ, सबै गायक सङ्गीतकार गीतकार मिलेर चाहिँ गरेपछि अनि त्यसको रिटर्न नभएपछि गर्न गाह्रो छ। रिटर्न त मान्छेले केही रिटर्न पाए पो उसले चाहिँ त्यो लगानीले फेरि त्यो उठेको लगानीको अर्को लगानी गर्छ, त्यसले गर्दा त्यो अत्यन्तै गाह्रो छ। र मैले पनि एल्बम त होइन, फुटकर गीतहरू गरिरहेको छु। पुरानो गीतहरू मैले अलिकति अब मेरो पनि दर्शकहरूले आशा गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, अनि युट्युबमा हाल्नुहोस् भन्नुहुन्छ। युट्युबमा हाल्दाखेरि मलाई पनि पुरानो गीतहरू कता कता अलिकता के के नमिले, अघि मैले भनिहालेँ एउटा ट्र्याकमा गर्नु पर्थ्यो, कहाँ के नमिलेको, अनि फेरि रिरेकर्ड गरेर पनि हालिराखेको छु। गीत सङ्गीत त मेरो लागि ठिकै छ, गर्नै पर्छ। मैले जानेको, मैले बुझेको क्षेत्र यही हो। बाँकी लगेर अलिकति अब सांस्कृतिक खोज अनुसन्धानमूलक फिल्महरू पनि मैले बनाउने, सांस्कृतिक हिसाबले जो होस्, नेपाली सङ्गीतको, नेपाली संस्कृतिको धनी छ, अनि गीत सङ्गीत पनि एउटा संस्कृतिको पाटो हो। त्यसलाई नेपाली सब विभिन्न विभिन्न जातिहरू छ नेपालमा, एउटा जाति मात्रै छैन, विभिन्न जाति छ, विभिन्न भाषी छ, विभिन्न खालका कला चाहिँ संस्कृतिहरू छन् र यिनीहरूलाई मध्यनजर राखेर फिल्म पनि बनाएँ मैले एउटा विनायक त अर्को बनाउने योजना पनि छ। गीत सङ्गीत त भर्खरै पनि एउटा सिक्किमको साथीको डिके राईको बलियाङ भन्ने एउटा कथा थियो। त्यो चाहिँ के छ भने विदेशमा गएको टिस्टा रङ्गी तरेर गएको कथाहरू छ त्यो गीतहरू। अनि देउसी भैलो कसरी खेल्नु सुरु गर्यो बलियाङले कसो भन्ने कुरामा समष्टिगत कथानक नै छ, त्यो पनि छ। अनि अब म अहिले चाहिँ गीत सङ्गीतको रेकर्डिङमा त म गरिरहेको छु। त्यसपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा अब यहीँ भयो, अब फेरि धरानमा छ, त्यसपछि उदयपुर जान्छु, त्यसपछि फर्केर चाहिँ म बेलायत युकेको प्रोग्रामको लागि जाँदैछु। अब गीत सङ्गीत त अब गर्नै पऱ्यो नि।
दाइ, अब फेरि एउटा मिठो गीत दाइको।
पुरानो गीत अब मैले अघि पनि स्मरण गराएको थिएँ। म त्यो गाउँबाट आउँदाखेरि मैले बच्चामा पाँच थरमा मैले हवाईजहाज देखेको थिएँ। त्यो हवाईजहाजमा कस्तो हुन्छ मान्छे, कस्तो उड्छ मान्छे भनेर मलाई कौतूहलता थियो। त्यसपछि म जहाज चढेर काठमाडौँ पुगेँ। काठमाडौँ पहिला त जहाज चढिनँ, तर गाडीमै गएको हो। तर धेरै पछिबाट फेरि म काठमाडौँमा जहाज चढेर जान सक्ने भएँ। सकेपछि मलाई त्यहाँ कल्पना गरेँ माथिबाट मैले देखेको हावाजहाज, आकाशमा उडेको जहाज र जहाज फरक छ कि छैन भनेर मैले एउटा परिकल्पना गरेँ। अनि त्यही फेरि फेरिको गीत छ एउटा।
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा झैँ लाग्छ आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। देउराले देउलाई दर्शनै पोस्, छोडेछु त्यो गाउँलाई। देउराले देउलाई दर्शनै पोस्, छोडेछु त्यो गाउँलाई। यो पीर कहाँ आफन्त छाडी सुनाउनु परलाई। यो पीर कहाँ आफन्त छाडी सुनाउनु परलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। जहाँ गए पनि दुःख र सुख बाँचिन्जेलसम्मलाई। जहाँ गए पनि दुःख र सुख बाँचिन्जेलसम्मलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज।
जहाजमा उड्ने गीत, जहाजमा उडो जस्तो लाग्थ्यो मलाई त्यतिखेर। मैले पछि त्यो गीत मैले काठमाडौँ पुगेपछि गीत बनाएँ। त्यो जहाजमा उडेर जिन्दगी आखिर यस्तै रहेछ, घाम छाया हो, कहिले के छ कहिले के छ, बाँचिन्जेलसम्म भन्ने भाव राखेर गीत बनाएँ।
अब दाइ कार्यक्रमको निर्धारित समय पनि लगभग सिद्धिन लाग्यो होला आज, र हाम्रो अनुरोधलाई स्वीकारेर आफ्नो व्यस्ततालाई छोडेर यहाँ हामीलाई समय दिनुभयो। एरिना टेलिभिजन परिवार अनि मेरो व्यक्तिगत तर्फबाट दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ भाइ, तपाईँलाई बलराम समाल भाइ, अब मैले एकदमै माया गरेको राम्रो प्रतिभाशाली भाइले मलाई आज टेलीमा सम्झिनुभयो। सम्झिनु भएकोमा भाइप्रति पनि म कृतज्ञता जाहेर गर्दछु। र एरिना टेलिभिजन हेरिरहनु हुने, सुनिरहनु हुने र मलाई जो मेरो भावनाहरू सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि लाखौँ श्रोताहरूप्रति पनि, दर्शकहरूप्रति पनि म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। र बलराम भाइको दिन शुभ रहोस्, एरिना टेलिभिजनको दिन शुभ रहोस्। यो कलाकारसँग कलाकार, यो शीर्षक राम्रो लाग्यो। कलाकारसँग कलाकार नै एउटा मर्महरू होइन, एकअर्कामा चाहिँ साटासाट गर्ने, सेयर गर्ने यो एउटा राम्रो प्लेटफर्म जस्तो लाग्यो मलाई। यसको लागि यो कलाकारसँग कलाकार यो कार्यक्रम
Thank you,
धेरै धेरैचोटि चलिरहोस्।
धन्यवाद।
धन्यवाद।
Thank you.
हस्।
हस् त दर्शकवृन्द, अब आजलाई यो कार्यक्रम यही नै बिट मार्ने अनुमति चाहन्छु। अर्को हप्ता फेरि उपस्थित हुने नै छु। हस् त, नमस्कार।